खाने होइन त रेस्टुरेन्टको स्वाद आफ्नै घरमा। आउनुहोस् हेरौँ मैले कसरी बनाएँ यो मिठो delicious chowmein. So hi guys, it's me Susmita Vishwakarma from Jhapa Nepal. यहाँहरूलाई सबैलाई थाहा भइसकेको छ यो मेरो चाउमिनको रेसिपी भिडियो रहेको छ भनेर। सो ढिला नगरिकन सुरु गरौँ है त बनाउन। म बनाउँदैछु भेज चाउमिन अनि हामीलाई चाहिन्छ रायोको साग, अनियन, क्याप्सिकम र क्यारोट अनि हाम्रो लोकल थुक्पा नुडल्स, थोरै गार्लिक, बोइल्ड चना पनि लिएकी छु, अजिनामोटो, सोया सस। अब मैले प्यान बसाइसकेको छु र अलिकति तातेपछि मैले यसमा हालेको छु ओइल। ओइललाई एकछिनसम्म तातिन दिने। त्यसपछि मैले हालेको छु यसमा गार्लिक। गार्लिकलाई चाहिँ एकछिनसम्म सोटे गर्ने, अलिकति यसलाई रातो हुन्जेल फुर्याउने। अनि फुराइसकेपछि मैले हालेको छु अनियन। अनियनलाई पनि एकछिनसम्म सोटे गर्ने, अलिकति यसको कलर चेन्ज नभइन्जेलसम्म यसलाई अलिकति मजाले पकाउनुपर्छ। हेर्नुहोस् त, यत्तिकोसम्म भुटिसकेपछि अब म हाल्दैछु यसमा टर्मरिक पाउडर। टर्मरिक पाउडर हालिसकेपछि सबैतिर लाग्ने गरी अलिकति यसलाई मजाले चलाइदिने। त्यसपछि मैले हालेको छु क्याप्सिकम र क्यारोट। चाउमिनमा चाहिँ क्यारोट र क्याप्सिकमलाई चाहिँ धेरै बेरसम्म पकाउनु पर्दैन, किनभने चाउमिनमा चाहिँ अलिअलि यसको काँचोपनमै मिठो हुन्छ। एकछिन मजाले चलाइदिने। त्यसपछि म हाल्दैछु सल्ट अनि म हाल्दैछु कोरिएन्डर पाउडर, सिनेमन पाउडर, जिरा धनियाँको पाउडर, चिली पाउडर। यो चाहिँ कश्मीरी मिर्च हो, कलरको लागि मात्र, पिरो चाहिँ हुँदैन। हामीले हालेको मसलाहरू 2 मिनटसम्म मजाले पाक्न दिने। बोइल्ड चनालाई हाल्ने। मैले चाहिँ अगाडि नै चनालाई बोइल गरेर राखिसकेको थिएँ। अब यो चनालाई पनि एकछिनसम्म मजाले यो मसालामा भिज्ने गरी मजाले भुट्ने। अब हामी हाल्छौँ नुडल्स। नुडल्स चाहिँ मैले अघि नै बोइल गरेर राखिसकेकी थिएँ। अब सबैलाई मजाले मिक्स गर्ने। अब मैले हाल्दैछु सोया सस। सोया सस चाहिँ ठिक्क मात्रामा हाल्नुहोला, किनभने सोया ससको मात्रा अलिकति पनि बढी भयो भने चाउमिन तितो हुन जान्छ। त्यसैले सोया सस हाल्दा चाहिँ एकदम ध्यान पुर्याएर हाल्नुहोला। अब मजाले मिक्स गर्नुहोस् सोया सस सबैतिर लाग्ने गरी। चाउमिनको अलिकति स्वादलाई इन्हान्स गर्नका लागि मैले हालेको छु अजिनामोटो। यो चाहिँ अप्सनल हो, तपाईँहरूले हाले नि हुन्छ नहाले नि हुन्छ, तर हाम्रो घरमा चाहिँ सबैलाई मनपर्ने भएकोले मैले यो पनि हालेकी छु। अब अलमोस्ट हाम्रो चाउमिन चाहिँ पाकिसकेको छ, 95% पाकिसकेको छ भने अब म हाल्छु यसमा रायोको साग। साग चाहिँ सबैभन्दा लास्टमा हाल्नु होला। साग चाहिँ एकदमै छिटो पाक्ने भएकोले अब हाम्रो चाउमिन एकदमै मिठो भएर पाकिसकेको छ। यहाँहरूलाई पनि यस्तै घरमै बनाएको मिठो स्वादिलो चाउमिन खान चाहनुहुन्छ भने मेरो रेसिपी ट्राई गरिहाल्नुहोला अनि मलाई ट्याग गर्न चाहिँ नबिर्सिनुहोला। यहाँसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू, यहाँहरूले याद गर्नुभयो भएन, मैले मेरो च्यानलको नाम चेन्ज गरेको छु। मेरो च्यानलको नाम चाहिँ सुस्मिता विश्वकर्मा _7बाट मैले एसबी भ्लग भनेर राखेको छु। मलाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो युट्युबको सर्च बारमा गएर एसबी भ्लग भनेर सर्च गरिहाल्नुहोला र मलाई सब्सक्राइब पनि गरिहाल्नुहोला। मेरो यस्तै राम्रो राम्रो रेसिपिज भ्लगहरू हेर्नका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye bye guys.